स्रोत खोज्न बाहिर जानु पर्दैन। हर व्यक्ति व्यक्तिभित्र बसेको हुन्छ, व्यक्तिको मनभित्र बसेको हुन्छ, व्यक्तिभित्र रहेको बुद्धिभित्र बसिरहेको हुन्छ, एक एक इन्द्रियभित्र बसिरहेको हुन्छ, गरेको हुन्छ। सुदृष्टिले हेर्न सकेको हुँदैन, कुदृष्टिले हेरेको हुन्छ। त्यो अर्को व्यक्ति विकारी छैन, आफ्नो हृदयमा विकार आयो भने त्यो व्यक्ति पनि विकारी जस्तो देखिएको हुन्छ। कुनै पनि वस्तु पदार्थ अविकारी हुन सक्छ, परन्तु विकारी भावना, विकारी बुद्धि, विकारी चेष्टा, विकारी मनन यदि भित्र आइदियो भनेदेखि त्यो विषयवस्तु पनि त्यस्तै प्रकारको देखिएको हुन्छ। मलिन भयो, बुद्धि मलिन भयो। सत्शास्त्र श्रवणद्वारा र सत्कर्मको सद्धर्मको अनुष्ठानद्वारा सत्सङ्गको अन्तिम लक्ष्यको विचारद्वारा यदि व्यक्तिले भित्रबाट आएका उत्पन्न भएका ती विकारलाई दबाउन सक्यो भने व्यक्ति सदैव खुसी हुन्छ, सुखी हुन्छ, अरूलाई पनि खुसी सुखी बनाउन सकेको हुन्छ। महिनाको यसलाई मल भनेर बताइएको छ। 13वां महिना, यो 13वां महिना के हो? यो निष्काम महिना हो। सकामना भने कसैले आफ्नो संकल्प व्यवहार विषय पूर्ति गर्नको लागि आराधना गरे भरे त्यो पनि पुग्दो रहेछ, पुग्छ, हाम्रो प्रसङ्गमा आएको छ। विशेष गरेर 12 महिनासम्म लगाउने खाने र जीवन निवृत्तिका लागि जो व्यवहार गरिन्छ, परन्तु ती 12 महिनामा गरिन्छ। 13औं महिना भनेको यो 3 वर्षमा पहिले पर्ने, जसलाई पुरुषोत्तम महिना भनिन्छ। यो पुरुषोत्तम महिनामा नदीको किनारा ज्ञानीहरू बसेको ठाउँमा ज्ञानीहरू महापुरुषहरूले तयार गरिदिएको जो सिद्ध क्षेत्र छ, ती सिद्ध क्षेत्रमा बसेर बत्ती बालेर मन्त्रको जप गर्दै दिव्य शिखामा ध्यान गर्दै यदि एक महिना व्यतीत गर्दछन् भने तिनीभित्र ठुलो शक्ति आउँछ, जसलाई अध्यात्म शक्ति भनेर भनिन्छ। धन सम्पत्ति 160 वर्षको लागि हो अरे, राजपन पनि धेरै समयको लागि होइन। तत्त्वको चिन्तन नगरेसम्म संसारबाट तर्न पाइँदैन अरे, लक्ष्य र गन्तव्यको
सुनाउनुहुन्छ भगवान। जङ्गलको बीच थियो, पक्षीहरूका शब्दहरू आफ्ना आफ्ना धुनमा बगिरहेका थिए।
अनुकूल प्रजा सन्तति सम्पत्ति यो सबै कहाँबाट कुन पुण्यको कर्मको प्रभावले मलाई प्राप्त हुन गयो भनेर चिन्तन गर्दै थिए। सुगा चराले यस्तो भनिदियो, विद्यमान माने अगाडि देखिएको यो अतुलनीय सुखलाई देखेर किन बसिरहेका छौ राजेश? त्यसपछि ऋषि वाल्मीकिले उत्तर दिने क्रममा यहाँ धेरै कुराहरू बताउँदै जानुभयो र तपाईँ
अहिले जान त पाइन्न।
पूर्वजन्म कृतं कर्मं तद्दैव मिति कथ्यते। तिमीले पूर्व पूर्व जन्ममा जस्तो जस्तो कर्म गर्यौ त्यसैलाई भाग्य पनि भनिन्छ, त्यसैको नाम दैव पनि हो। योग वासिष्ठमा दैव मता घाटा सन्तुष्टि भएर बसेका हुन्छ। कसैका घरका गाई भैँसी देख्नु भएको छ? कुत्ताको पनि अनि गाई गोठमा जान्छन्, त्यो गाई गोठमा रहेका त्यो गाई देख्दाखेरि ओहो यी त पूर्वजन्मका देवता रहेछन् भन्छन्। सत्पुरुषका महावाक्यहरूलाई शिरमा राखेर कर्म गर्यौ भने ती कर्म शब्द जुन कर्मको परिणति राम्रो हुँदैन। भोलि गएर
रहेनछन्।
विश्वास गरेका छौँ कि संसारको विश्वास गरेका छौँ? हेर्नु, संसारको विश्वास गर्दा के हुन्छ, शरीरको विश्वास गर्दा के हुन्छ, आत्माको विश्वास वा भगवानको विश्वास गर्दा के हुन्छ, त्यसको परिणति दुईटै देख्नुपर्ने हुन्छ। यो दुवै कुनै प्रकारको मतलब हुँदैन, किनकि पवित्रता नहि ज्ञानेन सदृशं पवित्र मिह विद्यते गीतामा आएको छ। पवित्र स्वरूप भएको परमात्माको जसको आत्मविश्वास गरो उसलाई पक्रेर बस्यो भने संसार उसको लागि केही पनि हुँदैन, केही पनि होइन भनेर हात खुम्चाएर ऊ बसेको हुँदैन, पुरा कर्म गरेको हुन्छ।
हुन्छ सर, हुन्छ। लोकलमा हेर्नुहोस् कति आउँछ। के अरे सरङ बिहा भएको है, सरङ बिहा भएको कि?
गीता।
गीता है।
हामी जान्छौँ है।
बस्नुको नाचेर जानु होला।
किन्नरादेर्मोर्मो पुष्पभेष्टिमुचो देव मन मन मुनानिमित्त सदारं वजन चक्रु पुरन्दर पुरसरा ततो जगमुको लोकं सानन्दं योगिदुधव गोप गोपी गवं सेवं रासमण्डलमण्डितं यत्र गतं न शोचन्ति जरामृति वर्जति तद्रासो चतुर्सर्माच पुरुषोत्तम सेवनं जयनन्ति नो विहाय
दीपं दर्शयामि।